आइजिया 49:15 यसरी भन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई त्यसले टिठ्याउँदैन र त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तँलाई म बिर्सन सक्दिनँ। तपाईँ हामीलाई परमेश्वरले हाम्रो आमाको गर्भमा रच्नुभयो। हाम्रो आमाको गर्भमा रच्नुहुने परमेश्वर हुनुहुन्छ, तर जन्म दिने चाहिँ आमा हुनुहुन्छ। तर संसारमा कतिजना यस्तो आमाहरू, यस्तो बुवाहरू हुनुहुन्छ जसले आफ्नो छोराछोरीलाई त्यागेर जान्छ, बिर्सन्छ। तर परमेश्वरले तपाईँ हामीलाई कहिले पनि बिर्सनुहुन्न, कहिले पनि त्याग्नुहुन्न। परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नै हातले हामीलाई सृष्टि गर्नुभयो अनि हामी उहाँको रचना हौँ। अनि त्यसै कारणले गर्दा तपाईँ हामीलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न है। तपाईँ हाम्रो आमा बुवाले हामीलाई त्याग्नुहुन्छ। सायद तपाईँ हामीले कतिजनाले हाम्रो आमा बुवालाई देखेनौँ चाहेर पनि, तर परमेश्वरले तपाईँ हामीलाई कहिले पनि त्याग्नुहुन्न। एकजना मेरो कोवर्कर हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो मलाई कि मेरो बाउलाई मैले कहिले पनि देखेको छैन है, मेरो बाउलाई मैले कहिले पनि देखेको छैन। कति दुःख लाग्दो कुरा है। तपाईँ हामीलाई छोडेर हाम्रो आमा बाउले, कतिजनाको आमा बाउले तपाईँ हामीलाई छोडेर जान सक्छ, तर परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। परमेश्वर तपाईँलाई कहिले पनि बिर्सनुहुन्न। परमेश्वर पितालाई, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई तपाईँ हामीले चिनेका छौँ, तपाईँ हामीले प्रेम गरेका छौँ। हामीलाई वास्ता गर्नुहुने, प्रेम गर्नुहुने, कहिले पनि नत्याग्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ मृत्युमा पर्दा पनि परमेश्वरले तपाईँ हामीलाई त्याग्नुहुने छैन, बिर्सनुहुने छैन। सधैँ वास्ता गर्नुहुने, सधैँ प्रेम गरिरहनुहुने, सधैँ तपाईँ हामीलाई वास्ता गर्नुहुने, प्रेम गर्नुहुने परमेश्वर, मृत्युबाट पनि जीवित पार्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सधैँ हाम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। त्यसै कारणले यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले तपाईँ हामीलाई सधैँ वास्ता प्रेम गर्नुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, ताकि आज हामीले चाहिँ जीवन पाओस्, नाश नहोस् भनेर परमेश्वरले तपाईँ हाम्रो उद्धारको निम्ति, मुक्तिको निम्ति येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अनि यहाँनिर लुका 5:32 प्रभु येशूले भन्नुभयो, म धर्मीलाई होइन तर पापीहरूलाई पश्चातापको लागि बोलाउन आएको हुँ। तपाईँ हामीमा एउटा समस्या छ, एउटा रोग छ। त्यो रोग चाहिँ कुनै पनि डाक्टरले निको पार्न सक्दैन। अनि त्यो रोगबाट चङ्गाई गर्न, छुटकारा दिन, त्यो रोगबाट हामीलाई बचाउन चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यो रोग चाहिँ के हो भन्दाखेरि पाप हो। तपाईँ हामीलाई चाहिँ पापले है हामीलाई मृत्युमा पुर्याइरहेको थियो। अनि त्यो पापबाट बचाउन चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि येशू ख्रीष्टमा मात्र हामीले चङ्गाई पाउँछौँ। येशू ख्रीष्टले मात्र तपाईँहरूलाई जीवन दिन सक्नुहुन्छ। अनि यूहन्ना 10:10 भन्छ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए है। अनि आज ख्रीष्टले तपाईँ हामीलाई जीवन दिनुहुन्छ। अनि ख्रीष्टमा मात्र हामीले जीवन पाउँछौँ, अनि ख्रीष्टमा मात्र हामीले मुक्ति पाउँछौँ। ख्रीष्टले मात्र तपाईँहरूलाई बचाउन सक्नुहुन्छ। यदि तपाईँ हामीले ख्रीष्टमा विश्वास गरेको छैन भने ख्रीष्टमा विश्वास गर्नुहोस्, उद्धार पाउनुहुनेछ तपाईँ र तपाईँको परिवारले। परमेश्वरले हामी सबैलाई, हामी चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, परमेश्वरले तपाईँ सबैलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ।